के आस्था र विचारका नाममा पार्टीमा जोडिनु मात्रै ठुलो कुरा हो त? पक्कै पनि होइन। पछिल्लो समय नेपालका जुनसुकै राजनीतिक दलमा नेतृत्व परिवर्तनको कुरा आइरहेको छ। यो किन आयो, कसरी आयो, के कारणले आयो, यसको विषयमा गम्भीर समीक्षा र छलफल गर्न अनिवार्य पनि छ। यदि नीति अनुसारको हाम्रा नेतृत्व सही भएको भए आज देशमा यो खालको गतिविधि, यो खालको समस्या हामी देख्ने थिएनौँ। त्यसकारण नीति अनुसारको नेतृत्व भएन, जसले कुनै विचार आस्थामा जोडिएका मान्छेहरूमा निराशापन भयो र ती विचार र आस्था जोडिँदै रहँदा सरकार सञ्चालन गरिरहँदा आम जनमानसमा एक खालको वितृष्णा पैदा भयो। मान्छेहरूले सहन सकेनन् र एक खालको आन्दोलन सुरु भयो।